सन्चै हुनुहुन्छ नि? धेरै लङ टाइम पछाडि फेरि हामी हाम्रो भ्लग्समा आएका छौँ होइन। आज चाहिँ म चाहिँ न्यु रोड साइडतिर यसो दरबार स्क्वायरतिर जाउँ भनेर निस्किरहेको छु माथि रुमदेखि। अनि मैले एकजना साथीलाई पनि बोलाइरहेको छु। त्यो न्यु रोडमा मेरो कामहरू छ, एक दुईवटा काम पनि गर्नेछु र साथीलाई पनि मैले बोलाइरहेको छु, म तपाईँहरूलाई जोड्नेछु। ल यहाँ मेरो चाहिँ साथी फाइनल्ली आइपुगेको छ। ल के छ?
एकदम ठिक छ।
छ नि होइन? अन्त मेरो पनि तिर्यौ? ल अब हामी कता बढ्छौँ ब्रो?
अब हामी यहाँ नाप्न जान्छौँ।
कति 110/60 तिम्रो?
उहाँ प्रेसरको अलिकति थोरै लो।
नर्मल रहेछ है। मेरो केटाकेटीहरू। अनि हामीलाई चाहिँ सिस्टरले यो दिनुभएको छ। अनि यहाँ चाहिँ अफर रहेको छ। 6790 पर्ने प्याकेज चाहिँ अहिले 3500मा र 12,270 पर्ने चाहिँ 7000मा। अफर कस्तो लाग्यो त?
अफर यसो हेर्दाखेरि त यो अब मार्केटिङ गरे हुन् होइन,
ठिक छ नि? साथीहरूलाई यसो रिकमेन्डेसन गर्ने हो।
ठिकै छ। अब कोही त्यस्तो इच्छुक हुनुहुन्छ भने आएर यसो देखाउँदा भयो, अब अफरमा छ।
ल गाइस, हामी चाहिँ रानी पोखरी आएका छौँ है। राजा प्रताप मल्लले बनाउनु भएको रानी पोखरी। तर यो चाहिँ पुरानो रानी पोखरी होइन, यो भूकम्प पश्चात चाहिँ पुनर्निर्माण गरिएको हो। यहाँ चाहिँ भाइटिकाको बेलामा चाहिँ चेली माइती नहुनेहरू चाहिँ आएर चाहिँ यहाँनिर चाहिँ तिहार भाइटिका मनाउने गर्नुहुन्छ। र यो चाहिँ जम्बलमा छ है। जम्बल भन्दा नि रानी पोखरी नै भन्छन् त्यसलाई होइन। यो पर चाहिँ दरबार हाई स्कुल बवाल छ नि। अनि हामी चाहिँ यो इन्द्र चोकमा आएका छौँ। इन्द्र चोकको कहानी चाहिँ पोडकास्टमा हेर्दाखेरि चट्टसँगले इन्द्र चाहिँ आएर चाहिँ फुल टिप्दाखेरि यहाँको स्थानीयले चाहिँ उसलाई चाहिँ फुल टिपेकोमा चाहिँ कारवाही गरेर थुनेर राखेको। अनि पछि चाहिँ इन्द्रको आमा खोज्दै आइसके पछाडि त भरे यहाँ थुनेर आयो होइन। यहाँ थुनेर आइसके पछाडि चाहिँ उसलाई चाहिँ अनि दण्ड जरिवाना चाहिँ चोकमा लगेर चाहिँ उसलाई चाहिँ जात्रा मनाएर त्यति बेला सजाय भनेको चाहिँ जात्रा पनि गर्थ्यो नि त, जात्रा भनेको खासै नराम्रो हो नि त। अनि त्यसरी चाहिँ राखेको अरे। त्यस कारणले गर्दा इन्द्र जात्राको सुरुवात भएको थिएँ भन्ने सुनेको थिएँ। र यहाँ मन्दिरहरू राम्रो छ, इन्द्र चोक दामी छ। कलात्मक छ है। यो सुविधा चाहिँ नराम्रो छ है, पानी खाने सुविधा।
यो चाहिँ हाम्रो स्पेसल लस्सी,
सानो लस्सी होइन त, ठुलो सानो ल मिठो।
र अहिले चाहिँ हामी यहाँ विशाल बजारको नजिकैको रोडमा, जुन हामी यहाँ अस्ति विवाद भइरहेको रोड थियो बालेन र सडक विभाग बिचको, र त्यहाँ छौँ। र अहिले फेरि यहाँ बालेन शाहले फुटपाथ बनाएरै सर्वसाधारणलाई अलिक सहज बनाइदिनको लागि त्यहाँ फुटपाथ निर्माण गरिदिनु भएको छ अहिले। र यो राम्रो कुरा पनि हो होइन मामा, हो कि नै?
यो एकदम बवाल कुरा हो क्या। अब यहाँनिर फुटपाथ चाहियो नि त, मान्छेहरू यत्रो भिड हुन्छ होइन।
यहाँ
अनि बालेनको पक्षमा अदालतबाट जित पनि पक्का भइसकेको छ र हुनु पनि पर्ने हो।
हो त, यहाँ मान्छेको भिड हेर्नु त मामा, यत्रो मान्छेहरू हिँड्छन्, चाहियो नि बाटो त चाहियो नि।
र त यहाँनिर चाहिँ अनि पार्किङ गरेर कताबाट हिँड्ने
त्यही त नि,
बालेन शाहले जे गर्छ राम्रो गर्छ।
त्यही त, यस्तो व्यस्त सहर छ यहाँ, र व्यस्त सहरमा अहिले मान्छेहरू हिँड्नको लागि फुटपाथ त चाहिन्छ नि, त्यही भएर पनि यो एकदम राम्रो कुरा भन्न सकिन्छ हामीले। अरू केही भन्न मन छ मामा?
We are with you Balen Shah, त्यति नै।
समोसा खान यहाँ टिपटपको भाइरल समोसा खानको लागि जाँदैछौँ।
मलाई चाहिँ भान्जाले लिएको छ, मलाई थाहा छैन होइन। अब हेरौँ कस्तो हुन्छ यहाँको मोमो, एकदम राम्रो हुन्छ भन्ने आएको छ होइन। समोसा कि मोमो अरे भान्जा?
समोसा समोसा
समोसा
र यहाँ हेर्न सक्छौँ यस्तो छ, एकदम भिड हुन्छ अहिले चाहिँ।
छ नि होइन भान्जा ब्यालेन्स? If any आवश्यकता मलाई भन है।
र हामीले यहाँनिर समोसाको लागि यो टोकन लिइसकेका छौँ।
यो चाहिँ टिकट हो। बबाल चाहिँ समोसा मिठो हुन्छ भनेको छ, देखिरहेछ।
समोसा आइसकेको छ, मिठो तातो चाहिँ एकदम तातो छ। अब हामी समोसा खान्छौँ,
खाऊ नि त,
एकदम तातो छ, हट हट हट, यस्तो तातो छ नि।
समोसा नि एकदम ठुलो खालको रहेछ।
यो धरहरा चाहिँ हामी हेर्न सक्छौँ यहाँ, यो चाहिँ भीमसेन थापाले बनाएको थिए। र यो पछि भूकम्प पछि फेरि यो 11 तला थियो, अहिले चाहिँ 9 तला छ यहाँ।
पहिले 11 तल्ला थियो, 9 तल्ला 1990 भएको। त्यसपछि 2072 सालको भूकम्पमा पनि भत्क्यो। त्यस पछाडि अहिले केपी बाले बनाउनु भएको होइन। अनि झलनाथ खनालले चाहिँ भन्नुहुन्छ कालीगढले बनाएको हो भूकम्प।
ठाउँमा अहिलेको नयाँ काठमाडौँको मेयर बालेन शाहले यहाँनिर चाहिँ बस बिछौनी बनाउनु भएको छ र एकदमै राम्रो छ यो सिसै सिसाको।
एकदम सिसै सिसाको
अनि यहाँ हेर्न सक्छौँ हामी यहाँ अहिले
मोडर्न स्टाइलमा।
व्यवस्थित खालको यो फुटपाथहरू छ, व्यवस्थित खालको यो मान्छेहरूलाई बस बिछाउने ठाउँ छ। अहिले यहाँ हामी मान्छेहरू गाडी चढ्न यहाँ बसिराखेको पनि देख्न सक्छौँ, पुरा चस्मा लगाएर।
बालेन सरलाई के भन्न चाहनुहुन्छ भनौँ न?
बालेन सरलाई के भन्न चाहनुहुन्छ मामा?
Go ahead Balen sir, go ahead.
यो चाहिँ काठमाडौँ मल हो र अब हामी यहाँ काठमाडौँ मलभित्र जान लागेका छौँ। यहाँ हाम्रो
Shopping with me?
हामी अब यहाँ हाम्रो मामाले चाहिँ पैसा भण्डार ल्याउनु भएको छ र अब हामी चाहिँ यहाँ सपिङ गर्न गइरहेको छौँ काठमाडौँ मलभित्र।
How much do
यहाँनिर चाहिँ सबै कुरा पाउनेछ। यहाँ हामीले जे जे किन्न चाहन्छौँ त्यो सबै कुराहरू यहाँ सबै एउटै मलभित्र पाउँछ। र अब हामी यहाँ मलमा चाहिँ के के पाउँछ, हामीलाई के के आवश्यक छ त्यो चाहिँ हामी किन्नेछौँ।
हो
मामा चाहिँ के किन्ने त?
के किन्नु? सबै मलै किन्नु कि के हो?
मलै किन्ने। यहाँ हाम्रो आज
सबै आवश्यक हामीलाई चाहिने कुराहरू रहेछ होइन।
मलै किन्ने कुरा
कहाँ जाउँ त पैना मार्नु?
पैना मारेर जानुपर्ने। र अब हामी चाहिँ यहाँ काठमाडौँ मलभित्रबाट सपिङ सकेर होइन मामा,
एकदम ब्याग भरिभरि होइन सपिङ गरियो, यतिलाई पुग्यो एक महिनालाई।
अब हामी यहाँ चाहिँ के पुरानो धरहराकोमा मोमो खान आएको छौँ।
यहाँको फेमस छ अरे नि मोमो, खाइदिउँ न कस्तो छ भनेर म त आएको छैन, तिमी त आएको छौ होइन।
यहाँ मिठो हो।
आएको छु यहाँको होइन।
यो चाहिँ हाम्रो चिकन मोमो र मामा रेडी, खानको लागि रेडी।
एउटा खाइदिउँ।
ल तातो छ है। र यहाँ हाम्रो मामा चाहिँ
त्यसो नि भिडियो बनाइदियो।
पैसा निकाल्न लाग्नु भएको र हामीले यहाँ पैसा निकालिसकेको छौँ र अब हामी फेरि पनि अब सपिङको लागि जाँदैछौँ। यो चाहिँ अघि हाम्रो सपिङ मलमा गरेको सपिङले नपुगेर फेरि अब अझै हामी सपिङ गर्नको लागि पैसा झिकेर ल अघि निकालेको पैसाहरूको 5 करोडको सपिङ हो यो चाहिँ। 5 करोडको सामान बोकेर हाम्रो यहाँ मामा अब आफ्नो गन्तव्यतिर लाग्नुहुँदै।
सामान बोकियो त
5 करोडको सामान होइन,
लास्ट यहाँ एकचोटि सोधिदिउँ त जाने कि होस् अब पुग्यो आजलाई।
आजलाई पुग्यो अब। र अहिले 5 करोडको सपिङ गरेर चाहिँ तपाईँलाई कस्तो महसुस हुँदैछ?
महसुस मलाई कस्तो भयो भने होइन, फिलिङ रिच रिच के। अब आजसम्म जिन्दगीमा मैले यत्रो ठुलो सपिङ गरेको थिइनँ होइन, आज गरेँ।
यो चाहिँ 5 करोड
सपिङ गर्दा मात्र पनि गलिँदो रहेछ कि, सपिङै गर्दा मात्र पनि गाह्रो छ नि हौ धनी हुन पनि, धनी हुनेहरूलाई गाह्रो हुँदो रहेछ।
है, गाह्रो छ। यो चाहिँ हामी असन बजारमा छौँ होइन अहिले।
एकदम असन बजारमा, असन बजारदेखि तपाईँ लेफ्ट आउनुभयो भने बाङ्गेबुढा, तपाईँ राइट जानु भने उता बसन्तपुर, जता जता गए पनि यहाँ त चोक रहेछ है, जता गए पनि
र हामी यहाँ हेर्न सक्छौँ दाल, थरी थरीको दाल, कुन खाले जुन खालको पनि दाल यहाँ पाउने रहेछ है मामा। यो
यहाँ माछाहरू बनाइरहेको।
चाहिँ माछा, सुकेको माछा। ए हामी हेर्न सक्छौँ थरी थरीको सुकेको माछाहरू छन्। र हामी देख्न सकिन्छ यो असनबाट बाहिर निस्किने रानी पोखरी निस्किने बाटो हो यो चाहिँ। एकदम भिड हुन्छ झन् यहाँ शनिबारको दिन।
तर आज मैले एउटा कुरा देखिनँ नि मन्दिर,
हजुर भन्नु के कुरा?
असनको बजारमा जारो पाङ्गे गाडीहरू देख्नुभयो नि।
अब हामी गाडी चढ्ने ठाउँमा जाँदा टेम्पो चढेर जानुपर्ने हुन्छ। कपनको टेम्पो चढ्नको लागि हामी यहाँ जानुपर्छ।
अब पाइँदैन,
अब 5 मिनट 10 मिनट हिँड्नुपर्छ। 5 मिनट हिँडिसकेपछि हामी प्याकेज पुग्छौँ। सबैतिर ठिक छ।
सबै ठिक छ। अनि टेम्पोमा चढ्यो होइन त, अब हामी चाबेल पुग्ने। अनि त्यहाँनिर यो सामान जिम्मा लगाइदिउँ होइन, खाजासाजा खाने छुट्ने है। गगनलाई पक्रिनु क्यारम बस्तीको पुलिस के गरिरहेछ है, पक्रिनु मुस्किलै नै नामुमकिन।
नामुमकिन।
हाम्रो दाइ पनि भ्लगमा आउनुभयो। अब